नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम भोइस अफ एन्टरप्रेनरमा। म रोहन श्रेष्ठ। भोइस अफ एन्टरप्रेनरको आजको यस श्रृङ्खलामा हामीसँग एन्टरप्रेन्योरसिपको विषयमा कुराकानी गर्नको लागि, अझै भन्ने हो भनेदेखि महिला उत्थानको विषयमा कुराकानी गर्नको लागि आज हामीसँग एफएनसीसीआई काठमाडौँका सचिव, त्यस्तै गरेर फेसियल हाउसका एमडी, वरिष्ठ ब्युटिसियन सुष्मा महरा शाह आज हामीसँग हुनुहुन्छ र उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि उहाँसँग नै जोडिएको यो एउटा भिडियो हेरौँ। सुष्मा महरा शाह श्रेष्ठ वरिष्ठ ब्युटिसियन, उनी फेसियल हाउसकी एमडी। पछिल्लो समय उनी एफएनसीसीआई काठमाडौँमा सचिवको रूपमा पनि सक्रिय छन्। विक्रमसम्म 2037 सालमा काठमाडौँमा जन्मिएकी उनी 2055 सालदेखि यो पेसामा आबद्ध छिन् भने सन् 2007मा उनले आफ्नो व्यवसायको सुरुवात गरेकी हुन्। जिन्दगीमा थुप्रै उतार चढाव देखेकी सुष्मा दुःखलाई दुःखको रूपमा बुझ्न नहुने तर्क गर्छिन्। सानैदेखि निडर स्वभावकी सौन्दर्यविद सुष्माले सुरुमा फेसियल हाउस सञ्चालन गर्दा केही अप्ठ्याराहरूको सामना पनि गर्नु परेको थियो। उनलाई ज्यानै मार्ने सम्मको प्रयास पनि भएको उनी बताउँछिन्। यस्ता थुप्रै समस्याको समाधान गर्दै सुष्मा अगाडि बढेकी छिन्। काम कहिल्यै पनि ठूलो सानो हुँदैन, निरन्तर अगाडि बढ्यो भने सफल भइन्छ भन्ने विचार राख्ने सुष्मा आज आफू मात्रै अघि बढेकी छैनन्। उनी थुप्रै महिलाहरूलाई ब्युटिसियनको तालिम दिएर आत्मनिर्भर पनि बनाइरहेकी छिन्। उनै व्यवसायी सुष्मा महरा शाह श्रेष्ठसँग गरिएको कुराकानी आजको भोइस अफ एन्टरप्रेनरमा। भिडियो हेरिहाल्नुभयो, आउनु सुष्मा महरा शाह श्रेष्ठसँग हामी थप कुराकानी गरौँ। स्वागत छ सुष्मा म्याम यहाँलाई।
धन्यवाद।
सुष्मा महरा शाह श्रेष्ठ, महरा शाह श्रेष्ठ,
एकदमै
यसले पनि जनाउँछ तपाईँको जिन्दगीका उकालो ओह्रालोहरू। त्यो अलिकति रेट्रोस्पेक्टमा थोरै कुरा स्मरण गरौँ न, कहाँबाट कहाँ आइपुग्यो आजको यो अवधिसम्म, यसरी चाहिँ फेसियल हाउसको चाहिँ एमडी बनिराख्दासम्म।
त्यही एउटा गीत छ नि, मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो। घरको कान्छी छोरी, दुःख भनेको केही पनि थिएन, किनभने खाना लाउन दुःख परिवारमा हुर्किनँ म, काठमाडौँको लोकल परेँ, त्यो हिसाबले दुःख त्यस्तो परेन।
हो, श्रेष्ठ परिवार।
लाइफमा दुःख कमी कमजोरी केही नभए पनि म्यारिड पछाडिको यस्तो नराम्रो वज्रपात पर्यो मेरो लाइफमा। हाई हाईमा हुर्केको थिएँ, मलाई कुनै पनि चिज डिमान्ड गर्नुभन्दा अगाडि पुगिसकेको हुन्थ्यो। कान्छी छोरी पुलपुलाएरै पालेको थियो। त्यो हिसाबले मलाई कस्तो भइदियो भने अझ मान्छेले भन्नुपर्दाखेरि त अझ कान्छी छोरीको कुरा पनि नगरौँ, मेरो माइतीको कुरा गर्नुपर्दा त म 5वटा छोरी मध्येको कान्छी छोरी हुँ, म माथिको दुईवटा दिदी बित्नु भएको अरे, मलाई छोरा भनेर जन्माउनु भएको अरे, म छोरी जन्मेँ। तर मेरो बच्चादेखिको हेयरस्टाइल मेरो बोइस कट थियो, अहिले मात्रै होइन, बच्चादेखिको हेयरस्टाइल बोइस कट थियो र मलाई परिवारमा पनि छोराकै रूपमा हुर्काइयो। मलाई प्यान्ट किनिदिने, सर्ट किनिदिने, मलाई कुर्ता सुरुवाल किन्दै नकिनिदिने, यस्तो किसिमले नै हुर्काइयो। पछि म पछाडि भाइ जन्म्यो, तर पनि मलाई जसरी हुर्कायो मेरो हावभाव त्यही किसिमले भयो। र अहिलेको समयमा अहिलेका समाजहरूमा जति पनि छोरीलाई नराम्रो छोरी जन्म्यो भनेर भन्छन्, मैलेको अहिलेको टाइममा चाहिँ के भन्छु भने छोरीलाई पनि छोरा सरै हुर्काउँदाखेरि उसको दिमागमा डेभलप हुँदो रहेछ है। मेरो परिवारमा मेरो दिदीहरूभन्दा म फरक छु, धेरै फरक छु। मेरो दिदीहरूले सायद अहिलेसम्म साइकलमा खुट्टा टेक्नु भएको छैन होला, म ट्रक पनि हाँक्छु। मलाई देख्दा ब्युटिसियन नर्मल केही नगरे हात कमलो भन्ठान्ला, ट्रक पनि हाँक्छु। त्यो एउटा इच्छा चाहना हुनको लागि घरबाटै आमाबाबुले चाहिँ बलियो दिमागले चाहिँ हुर्काउनु पर्दो रहेछ भन्छु है। मेरो बाबा मम्मीले मलाई त्यसरी हुर्काउनु भयो। त्यसरी आए पछाडिको जीवनमा हाँसी खुसी बितिरहेको थियो। जोसँग मेरो लभ म्यारेज भएर मैले बिहा गरेँ, उहाँको आफ्नो स्ट्याटस थियो, उहाँ त्यतिखेर बिहे गर्दा इन्सपेक्टर हुनुहुन्थ्यो, पछि डिएसपी हुनुभयो।
डिएसपी।
अब एउटा सरकारी ओहदाको त्यत्रो पोस्टको वाइफ भनेपछि मान्छेहरूले त्यही किसिमले नजरले हेर्थ्यो। अचानक घरमा धेरै खुसी छायो, छोराको जन्म भयो। मेरो महरा परिवारमा चाहिँ नाति थिएन, मेरो छोरा फर्स्ट नाति हो। एकदम खुसी खुसी रमाइलो गर्दा गर्दै दुई वर्ष बितेको थाहा नै भएन। त्यो 2 वर्षको ह्याप्पी बर्थडे मनायो असारको दिन, श्रावणको अन्त्यमा मेरो हस्बेन्डको नर्मल तरिकाले नै खाना खाएर सुत्ने टाइममा बाथरुम एकचोटि जान्छु भन्दा बाथरुममा हार्ट एट्याक हुनुभएछ। तर मैले देखिएँ कि म बाथरुम जान लागेको थिएँ, मैले हाच्छुमा हार्ट एट्याक भेटेँ, उहाँले हाच्छुङ गर्दै हुनुहुन्थ्यो, मैले लिएर आएँ, गाडी रेडी गर्दै थियौँ, बेलुकाको समय थियो, भोलिपल्ट उहाँको जन्मदिन थियो। अनि उहाँले भन्नुभएको थियो छिटो सुतौँ ल, बिहानै मन्दिर लान्छु तिमीलाई भन्नुभएको थियो। मन्दिर पनि लाने भने नसुत्ने हजुर चाहिँ टिभी हेरेर बस्ने भनेर पह मलाई पेट कुटुक्क काट्यो, बाथरुम गएर आउँछु भनेर बाथरुम गइसकेको थियो। पछि त्यहाँबाट उठाएर काम गर्नेलाई चाहिँ गाडी रेडी गर भने, उहाँलाई मुसार्दा मुसार्दै मेरो काखमै उहाँले हेरेको हेरे हुनुभयो। लास्टमा हस्पिटल त पुऱ्यायो, तर हस्पिटलले त हजुरको मान्छे ल्याउँदा ल्याउँदै हुनुहुन्न थियो भनेर चाहिँ जवाफ दिँदाखेरि यस्तो लाग्छ कि उहाँले बोलेको वर्ड भोलि तिमीलाई मन्दिर लान्छु भन्दा नभन्दै मन्दिर लानुभयो।
स्वरूप परिवर्तन थियो।
मनमा गाँठो पर्छ। त्यस पछाडिको स्ट्रगल, त्यस पछाडिको दुःख, मैले यो समाजसँग गरेको फाइट, एउटा विधवा भएपछि एउटा लेडिज त्यसमाथि पनि केही काम गर्न निस्किसकेको थिएँ नि त, व्यवसाय सुरु गरिसकेको थिएँ।
व्यवसाय सुरु गरिसक्नु भएको थियो।
त्यतिखेर त मेरो भिन्दा भिन्दै तिनवटा व्यवसाय थियो।
फेरि ब्युटिसियनसँग जोडिएको त्यो क्षेत्रलाई हेर्ने नजरिया पनि त फरक छ नि त, अहिलेसम्म त परिवर्तन आउन सकेका छैन।
नजरिया एक मैले धेरै इन्टरभ्यूमा दिएको छु, मैले आफैले सुरुवात गर्दाखेरि पनि त्यत्रो फुल एजुकेटेड फ्यामिलीको म परिवार भए तापनि मलाई के भनेको थियो भने मैले खोल्दाखेरि ब्युटिसियन नलेख, तिमी त लगानी गर्ने हो, के अरे म्यानेजिङ डाइरेक्टर लेख, ब्युटिसियन नलेख भनेर। अहिलेसम्म धेरैमा हेर्नुहोस्, मैले परिवारको कुरा मानेर चाहिँ मैले म्यानेजिङ डाइरेक्टर लेखेको छु। तर आजको यो क्षणमा आइपुग्दाखेरि मेरो परिवारले नै म फलाना ब्युटिसियनको मम्मी हुँ, म फलाना ब्युटिसियनको दिदी हुँ भन्छ। किनकि मैले त्यो लेखे तापनि मलाई परिचय ब्युटिसियनले गरायो नि त, होइन? त्यो हिसाबले गर्दा अहिले प्राउडली उहाँहरूले नाम लिन्छ। जबकि जुन बेला म यो फिल्डमा लाग्दाखेरि नलेख ब्युटिसियन चाहिँ भन्ने टाइपले नाक खुम्चाएर भन्नुभएको थियो। त्यो समाजबाट आज आइपुग्दा र एउटा विधवाले काम सुरु गरेर यो समाजमा फाइट गर्दाखेरि सही हुनुपर्छ रहेछ, भगवान् रहेछ भन्छु। धेरै फाइट गरेँ मैले समाजमा,
कस्तो किसिमको चाहिँ उतार चढावहरू आउँदो रहेछ?
झन्डै ज्यानै गएको थियो नि। काठमाडौँ मलको अध्यक्ष थिएँ। विधवाले गरेका कामहरू र काम गर्न सक्छ महिलाले पनि, विधवा मात्रै नभनौँ महिलाले पनि काम गर्न सक्छ भन्दाखेरि महिलाको दुश्मन महिलै हुन्छ भन्थ्यो। मेरो त म्याक्सिमम् पुरुष दुश्मन छ, मैले धेरै नै पाएको छु, मैले म्याक्सिमम् पुरुष दुश्मन छ। काठमाडौँ मलकै कुरा गर्नु पर्दाखेरि जब अध्यक्ष हुँदाखेरिको कुरामा त्यहाँ अध्यक्ष भइराख्दा धेरै कामहरू गर्नु परेको थियो। जुन बेलाको टाइममा भन्नुपर्दाखेरि त त्यहाँको टेन्डर पनि राजु गोर्खाली सरले लिनुभएको थियो होइन, उहाँले लिनुभएको थियो। त्यतिखेर कस्तो उतार चढाव थियो मेरो कार्यकालमा, यति धेरै उतार चढाव थियो कि मान्छेको 20,000को भाडा तिरिरहेको एकैचोटि 80,000 बनाइदिएको थियो। व्यापारी उथल पुथल भएको थियो, रोडमा आउने बेला भएको थियो। त्यतिखेर फाइट गर्नुपर्ने थियो, कहाँ यसरी राम्री भएर कहाँ हिँड्नु, बाङबुङ मुख धुन पाएको छैन, दौडिनु पर्ने, कहिले जुलुसमा कहिले कहाँ कहिले कहाँ, यस्तो गरेर लड्नु पर्थ्यो। त्यसरी लडेर आउँदाखेरि आफ्नो व्यापार बिजनेस हेर्ने फुर्सद थिएन, किनभने एउटै छानामुनि बस्छौँ हामी, व्यवसाय पहिला जोगायो भने त साथीभाइ त जहाँ पनि हामी त गर्न सकिहाल्छौँ भन्ने मलाई त्यस्तो आउँथ्यो आँट। र दिनरात एक गरेर चाहिँ मैले त्यहाँ फाइट गरिरहेको थिएँ। फाइट गर्दाखेरि व्यवसायलाई धेरै फाइदा हुने काम पनि गरेँ। 20,000को 80,000 तिर्नुपर्नेलाई फेरि मैले 20 होइन 35सम्म पनि बनाइदिएँ। मैले चाहिँ त्यो किसिमले मैले फाइट गरेर लागेँ। त्यतिखेर फाइट गरेर लाग्दाखेरि कतिजनाले पहिलाको कार्यकालमा मभन्दा अगाडिको त्यहाँको व्यापार सङ्घको मान्छेहरूले चाहिँ जतिजना बस्नु भएको थियो उहाँहरूले चाहिँ घोटाला गर्नुभएको रहेछ त्यहाँनिर सञ्चय कोषको, जुन चाहिँ जतिखेर चाहिँ टेन्डर नहालिकन चाहिँ टेन्डरवाला नलिकन चाहिँ सञ्चय कोषले नै चलाउँदाखेरि चाहिँ सञ्चय कोषले व्यापार सङ्घलाई दिएछ र व्यापार सङ्घ र सञ्चय कोष मिलेर चलाउँदाखेरि चाहिँ खाता उथल पुथल बनाएको रहेछ धेरै चिजहरू।
तात्कालीन त्यति बेलाको टाइममा यो न्युज पनि आएको थियो हो।
अब आफू अध्यक्ष भएपछि त्यो हिसाब हेर्नै पनि पर्यो। क्लियरली हिसाब हेर्दाखेरि त मलाई त एकदम अपत्यारिलो हिसाबमा साइन गर्नु ल्याउनु भयो, मैले मानिनँ होइन, म त फर्स्ट छु, नखाएको मान्छे म त फर्स्ट छु, यो पत्याउने हिसाब त ल्याऊ भएन भन्दाखेरि मलाई थ्रेड आउने दिन प्रतिदिन, इभन कतिवटा न्युजहरूमा त मैले नाना थरी के के बनाएर भनेर के के आयो त्यो पनि म डगमगाइनँ, म राइट थिएँ, डगमगाइनँ।
त्यो हुँदा हुँदै हुँदा हुँदै ती जो जसले चाहिँ घोटाला गर्नुभएको थियो उहाँसँग चाहिँ जसलाई चाहिँ मेरो कम्पनी गिद्धे नजर लाग्ने थियो उहाँहरू जोइन्टली मिलेर एक दिन म पसल बन्द गरेर निस्किँदाखेरि मलाई रडै रड प्रहार भयो।
न्युजमा आएको थिए यी कुराहरू हो।
म मरे जस्तै भइसकेको थियो। इभन बचाउँदाखेरि मेरो हस्बेन्ड पनि लामो समय हस्पिटलमा बस्नु भएको थियो। मेरो बच्चाकै अगाडि मलाई त्यो गरिएको थियो। मेरो बच्चा सानै थियो त्यतिखेर, स्कुल छुट्टी थियो त्यो टाइममा, वैशाखको यही अहिलेकै टाइम होला, वैशाखकै समय थियो, याद छ। स्कुल भर्खर भर्खर जान समय हुँदै भएकोले बच्चालाई किन ल्याएको थिएँ, स्कुल अब नयाँ सेसन स्टार्ट हुनुभयो हुने भयो, कपाल कटिङ गर्न भनेर लिएर आएको थिएँ बच्चालाई पनि। अनि त्यो हिसाबले गर्दाखेरि बच्चाकै अगाडि त्यस्तो गर्यो र जुन किसिमको त्यो प्रविधि मलाई त्यहाँनिर रडै रड हानेर चाहिँ मलाई लामो समय हस्पिटल भइसके पछाडि मैले भोगेका भोगाई, त्यस पछाडि मैले दिन प्रतिदिन मान्छेहरूलाई चिन्न थालेँ। यस्ता चिज भइसकेपछि मान्छे चिनिदो रहेछ। कतिजना आफन्त बनेर, कतिजना मेरो घाउमा मलम लाउन बनेर चाहिँ मेरा कति कुराहरू चाहिँ ओकाल्नको लागि आउनु हुँदो रहेछ। तर म जे थिएँ सिधै मलाई मान्छेले प्रायःले चिन्दाखेरि म अहिले जे बोलिरहेको छु भोलि पनि त्यही बोल्छु, पछि पनि त्यही बोल्छु। मेरो बाटोमा जतिसुकै काँडा आए पनि म जे छु छु। त्यही भएर मैले धेरैवटा इन्टरभ्यूमा भनेको छु, मलाई कसैले कुनै पोस्टहरू दिँदाखेरि चाहिँ त्यो माहौलमा बस्दाखेरि चाहिँ धेरैलाई गाह्रो पर्दो रहेछ। जुन किसिमले म किनभने त्यो माहौलमा बसेपछि कुनै चिज यो सेतो छ यसलाई कालो भन्नु पनि पर्दो रहेछ, त्यो म सक्दिनँ।
इन्टेन्सन खराब भएकाहरूको।
त्यही भएर धेरैलाई म गाह्रो पर्दो रहेछ म त्यो ठाउँमा बस्दाखेरि होइन।
फेसियल हाउसको सुरुवात कसरी भयो?
लामो समयको ट्रेनिङ पछाडि चाहिँ कस्तो लाग्यो भने अब त्यतिकै बस्नु त हुँदैन, यो त निखार ल्याउनु पर्यो, मैले सिकेका चिजहरूको त केही न केही त युटिलाइज गर्नु पर्यो भनेपछि पहिला सुरुमा त हस्बेन्डलाई नै कन्भिन्स गराएँ। अनि हस्बेन्डलाई कन्भिन्स गराइसकेपछि हस्बेन्डले ठिक छ फ्रिली बस, त्यतिखेर त बेबी पनि थिएन, फ्रिली बस्नुभन्दा गर न त भनेर भन्थ्यो। अनि त्यस पछाडि एकदमै मोर एक्साइटेड भएँ गर भनेपछि, उहाँले गर भनेपछि आँट झन् आयो। त्यस पछाडि मैले आफ्नो नामहरू के राख्ने भनेर सर्च गर्न थालेँ। अनि अलिकति बानी कस्तो थियो भने कुनै पनि नयाँ चिज, अब घरमा कुनै पेटहरू पाल्यो, अब कुकुर पालौँ हामी, खरायो पालौँ, केही पालौँ, तिनीहरूको पनि नाम सर्च गर्दाखेरि गुगल सर्च गर्ने बानी छ कि नाम के राखौँ भनेर। अब अहिले त हामी 21औँ शताब्दीको मान्छे हो, अवश्य पनि त्यो बाजेलाई सोधेर त राख्दैनौँ अहिले होइन। त्यतातिर गएर मैले धेरै लेखेर राखेको थिएँ। अनि मेरो हस्बेन्ड चाहिँ धेरै एजुकेटेड हुनुहुन्थ्यो, राम्रो पढाइ थियो उहाँको, यहाँ पनि सेन्ट जोसेफ पढेर एयरफोर्स स्कुल युएसमा पढेर त्यो किसिमले इङ्ग्लिसहरू पनि धेरै राम्रो थियो। अनि त्यो हिसाबले चाहिँ मैले सबै नाम लेखेर चाहिँ बेलुका उहाँ अफिसबाट आएपछि देखाएँ। देखाएपछि चाहिँ सबै हेर्छु, हेरिसकेपछि तिम्रो मेन थिम के हो भनेर सोध्छ क्या। अनि मैले भने मलाई चाहिँ स्किन सम्बन्धी गर्न मन लागिरहेको छ, किनभने जब डक्टरसँग पढिसके समथिङ डिफ्रेन्ट, फुल्ली डक्टर त मैले लेख्न मिल्दैन, तर कतिवटा चिजहरू प्रिकसन अपनाउने चिजहरू ब्युटिसियनले हिजो गरिरहेको कमन भइसकेको छ होइन, यो रिमिक्स गर्दाखेरि केही समथिङ चेन्ज हुन्छ है। त्यो हिसाबले चाहिँ मलाई चाहिँ स्किन सम्बन्धी बढी उ गर्न मन लागेको छ, फेस ट्रिटमेन्टहरू सम्बन्धी चाहिँ बढी गर्न मन लागेको छ। हुन त म सबै सिकेको छु, फुल सर्भिस त राख्छु, तर मेन चाहिँ त्यो भनिसकेपछि उहाँले त्यो सबै काटेर चाहिँ फेसियल हाउस भन्नुभयो, सिधै नाम राखिदिनु भयो उहाँले फेसियल हाउस। अनि मैले भने हाँ बाबा फेसियल हाउस राखेपछि त मान्छेले फेसियल मात्रै गर्ने भनेर बुझ्ला नि त भनेर केही राख्छौ न पछाडि पछाडि भनेको। उहाँले सिधै पहिला एकदमै दरमाको नाङ्लो रेस्टुरेन्ट चल्ने नि, कि नाङ्लोमा नाङ्लो पाउँछ त भनेर उहाँले त्यहाँको उदाहरण दिइसक्यो कि मलाई, त्यहाँ नाङ्लोमा नाङ्लो पाउँछ त, त्यो होइन नि, एउटा नेम हुन्छ, एउटा ट्याग हुन्छ, त्यसरी राख्नु हुँदैन, यो राख राम्रो छ, अरू केही नसोच भनेर उहाँले स्टप गर्छ। मैले दोहोरो क्वेसन पनि गरिनँ, मैले फेसियल हाउस नै राखेँ। त्यो किसिमले आउँदाखेरि पछि मलाई लाउनमा इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि वाउ थ्री कलेक्सन भनेर कलेक्सन कपडाको पसल पनि राखेँ, स्लिक एन्ड कटन बुटिक भनेर पनि राखेँ। तर जुन बेला मेरो हस्बेन्डले राखिदिएको कम्पनी थियो त्यो मलाई, मेरो छोरा त भर्खर 13 वर्ष भयो, यो 16 वर्ष भइसकेको छ, रनिङ गइसकेको छ, छोराभन्दा नि बढी प्यारो लाग्ने भएको कारणले गर्दा हस्बेन्डले नाम राखिदिएको भएर अति नै प्यारो लाग्ने भएर दुईवटा बिजनेस चाहिँ पछि हस्बेन्डको डेथ पछाडि मैले छोडेँ। तर फेसियल हाउस छोड्न सकेको छैन, सायद मेरो अन्तिम सासम्म रहला कि फेसियल हाउस।
तपाईँलाई फेरि दोस्रो विवाह चाहिँ तपाईँको परिवारबाट नै भयो है? विवाह गरेर जानुभएको परिवारले नै फेरि अर्को विवाह गरिदियो।
एकदम एकदम एक्ज्याक्टली।
त्यसको विषयमा थोरै कुराकानी गर्नु मिल्छ?
मेरो ठुलमुवा सासू र जेठानी दिदीको then हो मेरो दोस्रो लाइफ पाउनु भनेको मेरो छोरा र मैले चाहिँ। म जब मैले हस्बेन्डको डेथ भइसके पछाडि चाहिँ मैले के गरेको थिएँ भने भगवान् बिल्कुलै मान्दिनँ, के रहेछौ त तिमी भगवान्, मैले के गरेको थिएँ र मेरो यस्तो सुखको जिन्दगी, मेरो यति राम्रो जिन्दगीमा मेरो हस्बेन्डलाई टपक्क टिपेर लिएर गयो, यत्रो बच्चा छ मेरो काखमा भनेर चाहिँ भगवान्सँग रुष्ट थिएँ म। त्यस पछाडि मैले पूजापाठ यो त्यो गर्न पनि छोडिदिएको थिएँ। घरमा एकदमै पूजापाठ गर्ने। त्यतिखेर पनि मेरो हस्बेन्डको जन्म महिना भएको कारणले गर्दाखेरि मैले अब घर परिवारमा गुरुहरू आएर पूजाहरू गर्दाखेरि मैले पूजाहरू गर्दा उहाँको नाममा पूजाहरू गरेँ, किनभने साढे साती दशा थियो भनेर भनिएको थियो र मैले सङ्कटा माङकाल सब पूजा गरेको थिएँ कि, तर पनि टाढेर टर्न नसक्ने रहेछ यो घटनाहरू चाहिँ, कति चिजहरू टारेर टर्न नसक्ने रहेछ भन्ने कुरा चाहिँ ज्वलन्त उदाहरण मैले देखिसकेको छु। त्यही भएर अहिलेको समय मलाई जस्तोसुकै परिस्थिति आए पनि के लाग्छ भने कसैले मलाई मार्छु भनेर धेरैचोटि प्रयास गरेर आइसकेको छ र मैले धेरैवटा भने ओके ठिक छ,
सम्भवतः जिन्दगीको उतार चढाव भनेको यही नै हो।
तिम्रो हातबाट मलाई मर्न लेखाएको छ भने ओके, बोल्दा बोल्दै मर्न लेखाएको छ भने ओके, मर्न त छ त एक दिन, अब मलाई डर लाग्दैन। अहिलेको सिचुएसनमा आजसम्म आउँदाखेरि मर्न डरै लाग्दैन।
त्यसपछि थप कुराकानी गर्नेछौँ, महिला उद्यमशीलताको विषयमा पनि चर्चा गर्न बाँकी नै छ। त्योभन्दा पहिले एउटा सानो ब्रेक लिउँ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ सुषमा महरा शाह श्रेष्ठ। सुषमाजी पुनः स्वागत छ यहाँलाई।
Thank you.
सुषमाजी, अब अहिले तपाईँ एफएनसिसिआई अन्तर्गत यो काठमाडौँको सचिवको रूपमा पनि हुनुहुन्छ होइन, तपाईँ अब वरिष्ठ ब्युटिसियन पनि हुनुहुन्छ। एउटा लागेको प्रश्न, महिला भन्ने बित्तिकै होइन सबैभन्दा पहिला ब्युटीसँग जोडिएर किन आउँदो रहेछ? किनभने हामीले अब महिला सशक्तिकरणको कुरा गर्ने हो भनेदेखि प्रोजेक्ट के लाएर लिएर जाने त भन्दाखेरि ब्युटिसियनको तालिम दिउँ न होइन, सामान्य ढङ्गबाट सिलाइ बुनाइको तालिम दिउँ न, यो मात्रै जोडिन्छ या योभन्दा अलिकति ब्रोडर लेभलमा हामीले सोच्ने बेला चाहिँ आइसकेको छ?
बोर्डर लेभलमा त सोच्ने बेला आइसकेको छ, तर त्यो
हुन त यो पेसाप्रति पनि एउटा किसिमको चाहिँ सम्मान छ होइन, विथ ड्यु रेस्पेक्ट है, मैले चाहिँ यो प्रश्न राखिरहेको छु।
होइन जेन्युन कुरा हो। मेन कुरा भनेको चाहिँ सोच्ने बेला त भइसकेको छ, तर सोच्दाखेरि टेलर र ब्युटिसियन साथमा राखेर सोच्नुपर्छ कि। अब पनि सोच्दा किन भन्दाखेरि अब हाम्रो अहिले के भइदिएको छ भने जस्तो सुकै ठुल्ठुलो कम्पनी किन नआओस्, गाडीको कम्पनी किन नआओस् होइन, मोबाइलको कम्पनी आओस्, टिभीको कम्पनी आओस्, जेसुकै भए तापनि त्यसलाई के चाहिन्छ त? मोडल चाहिन्छ। अब मोडललाई सिँगार्नको लागि के चाहिन्छ त? ब्युटिसियन चाहिन्छ, ड्रेस चाहिन्छ, के चाहिन्छ त?
ब्युटिसियन चाहिन्छ,
टेलरवाला चाहिन्छ। साथमा नलिकन त सम्भवै छैन नि त। फर्स्टमा आउनु त त्यहाँनिर हो नि त। मान्छेले जतिसुकै ब्युटिसियन भनेर नाक खुम्चाउ न, तर त्यो नभइकन कामै छैन क्या।
सुरुवातै त्यहीँबाट हुन्छ।
सुरुवातै त्यहीँबाट हुन्छ, नभइकन त कामै छैन, साथमा लिएर जानुपर्छ। मात्र पहिला पहिलाको समयमा चाहिँ अलिकति कम एजुकेटेड, पढ्न अलिकति नपढ्ने त्यति साह्रो, पढ्नमा लड्डुहरूले चाहिँ पढ्ने विषय सिलाइ कटाइ सिकाइदिउँ, ब्युटिसियन सिकाइदिउँ भन्ने हिसाबले चाहिँ त्यो किसिमको नजरिया हेरिन्थ्यो।
किन त्यति सजिलो र त्यति सस्तो छ र यो पेसा पनि भन्ने कुरा कि?
अहिले
किनभने यो त यसले त कसैलाई अब त अहिले त ब्युटिसियन भन्दा पनि स्किन ट्रिटमेन्टका कुराहरू छ कि।
अब बुझ्दैछ नि अहिलेको जेनेरेसनले, एक्ज्याक्टली अहिले बुझ्दैछ नि, बल्ल अहिले बुझ्दैछ। पहिला पहिलाको टाइममा चाहिँ झारपात ल्याएर चाहिँ पिनेर स्किनमा लगाउने र अहिलेको समयमा केमिकलको ट्रिटमेन्ट हुन्छ, फरक छ नि त, फरक छ। किनभने पहिलाको अर्ग्यानिक खाना खान्थ्यौँ, प्रब्लम त्यही किसिमको हुन्थ्यो। अहिले त हाम्रो अर्ग्यानिक खाना भनेकै छैन, सबै केमिकल हालेको हुन्छ। ती चिजहरू खाएपछि नाना थरी शरीरमा रोग लाग्छ। रोग लागिसके पछाडि देख्ने पार्ट फेस नै हो, हेर्नै हो, हेयर लस हुने हो कि फेस ड्यामेज हुने हो कि। अनि भइसके पछाडि हामीले ब्युटिसियन र डक्टरी जोइन्टली ट्रिटमेन्ट गर्नको लागि रेकमेन्ड गर्नुपर्ने हुन्छ कुनै पनि पेसेन्टलाई। हामीले बाहिरै सुन्दर बनाउँछौँ, दागधब्बा लाइट बनाउँछौँ, स्किनलाई हेल्दी बनाउँछौँ भने भित्रबाट इन्टरनल निर्मूल त फेरि डक्टरले गर्नुपर्ने हुन्छ, यो जोइन्टली नै गर्नुपर्ने हुन्छ। अनि कहाँ त्यो पहिलाको जमाना नपढेर चाहिँ अलिअलि कलर किनेर ल्याएर लगाउने बित्तिकै कलर लाग्ने यो त्यो कहाँ भयो? त्यो कपाल लस कसरी हुन्छ, लस कपाललाई कसरी ट्रिटमेन्ट गर्ने, हामीले गर्ने ट्रिटमेन्ट मात्रै गर्छौँ, प्रोटिन अप्लाई मात्रै गर्छौँ, अरू त हामीले त हेयरफलको स्याम्पू दिन सक्छौँ।
सो यो विषयमा अलिकति पोलिसीगत रूपमा सोच्ने बेला भएन, किनभनेदेखि अहिले पनि अब लगभग तपाईँको यी नै एरिया कुरा गर्ने हो भनेदेखि दुई घर छोडेर जस्तो चाहिँ ब्युटिसियन क्लिनिकहरू चाहिँ रहेको छ, ब्युटी पार्लरहरू रहेको छ होइन।
धेरै धेरै ब्युटिसियन ब्युटी पार्लरहरू छ एकदमै।
तर के भनेदेखि उनीहरूले जुन हिसाबले चाहिँ चलाइरहेका छन् होइन, एकदमै पैसाको मामलामा सस्तो होइन कि एकदमै ठिकै छ नि त, आयो भने गरिदिउँला नि त भन्ने हिसाबले मात्रै चाहिँ चलाइरहेको छ। तर त्यो भनेको त एउटा मानिसको तपाईँको एउटा मान्छेको चाहिँ तपाईँको चाहिँ एकदमै फेस स्किन भनेको त एकदमै जेन्युन कुराहरू हो नि त होइन।
स्किन जेनरल त्यो पनि सेन्सिटिभ पार्ट हो फेसको।
त्यो पार्टसँग चाहिँ म काम गरिरहेको छु भनेर चाहिँ सोच्नेहरू कमै छन् के। अनि यसको लागि त अब तपाईँहरू जस्ता व्यक्तित्वहरूले पनि त यसलाई अलिकति
पहिला पहिला फेस ट्रिटमेन्ट होइन, पहिला पहिला फेस ट्रिटमेन्ट भनेर त्यस्तो जाँदैन थियो नि त। पहिला पहिला फेसियल भन्ने हुन्थ्यो होइन, पिम्पलहरू आयो भने पिम्पल निचारिदिने, सुकाइदिने, त्यसको पिप निकालिदिने, जस्ट अन्ली त्यति मात्रै हुन्थ्यो। र थ्रेडिङ, व्याक्सिङ, रौँहरू निकाल्ने व्याक्सिङ, कटिङ, यो मात्रै हुन्थ्यो भने अहिले ट्रिटमेन्टकै हिसाबमा भइसक्यो। किन डक्टरले गर्ने काम ब्युटिसियनले गर्न सक्नुहुन्न, ब्युटिसियनले गर्ने काम डक्टरले गर्न सक्नुहुन्न। त्यो किन छ भने डक्टरले इन्टरनल प्रब्लमको लागि मेडिसिनहरू दिनुहुन्छ होइन, त्यो चिजहरू हामीले दिन सक्दैनौँ। हामीले स्किनको क्लिन गरेर सफा गरेर त्यसको चाहिँ ब्ल्याकेज, व्हाइटेज अनि त्यस पछाडि पिम्पलहरू कहाँनिर अब ब्याक्टेरिया धेरै छिटो फैलाउँछ भनेर हामीले त्यसको पिपहरू निकालेर त्यसलाई चाहिँ हामीले ट्रिटमेन्टहरू गरिरहेको हुन्छौँ, सुकाउने मेडिसिनहरू दिइरहेको हुन्छौँ। ती दिँदाखेरि माथिको स्किन डल भइरहेको हुन्छ, डक्टरले पनि दिनुहुन्छ तर डल भइरहेको हुन्छ। हामीले ट्रिटमेन्ट गर्दाखेरि चाहिँ उहाँसँग ट्रिटमेन्ट सँगसँगै हाम्रो स्किन ग्लो आउने गरेर चाहिँ हामीले ट्रिटमेन्ट गरिरहेको हुन्छ। त्यो ट्रिटमेन्ट एउटै कुरा के छ भने दक्ष हो कि होइन भनेर चाहिँ बुझ्न जरुरी छ। जसले दक्षले गरेको छ भने उसको स्किन ड्यामेज नहुने हिसाबले जति स्किन बन्छ बन्छ, रोग सबै निर्मूल हुने, रोग लाग्दैन कि। किनभने कतिवटा स्किनको रोगहरू ग्यारेन्टी जाने रोग हुँदैन, तर अहिले सोसल मिडियामा
अब कसरी त उहाँहरू सबैजनाले चाहिँ यसरी एउटा परिधिभित्र ल्याएर होइन, यो पनि एउटा चाहिँ जेन्युन पेसा हो है, यो पनि एउटा चाहिँ स्किन भनेको चाहिँ एकदमै सेन्सिटिभ विषयसँग हामी खेलिरहेका छौँ, हामीले चाहिँ काम गरिरहेका छौँ भनेर त्यो भावना चाहिँ कसरी जगाउने भन्ने कुराहरू यसमा चाहिँ एकदमै ल्याकिङ देखिन्छ कि ग्याप देखिन्छ।
अहिले मैले देखिरहेको हुन्छु कि ब्युटिसियनहरू एकातिर बाजिराख्नु भएको हुन्छ, डक्टरले ट्रिटमेन्ट गर्दा झन् स्किन बिग्रिरहेछ भनेर, अनि फेरि डक्टरहरू पनि ब्युटिसियन सँग नजानु झन् स्किन ड्यामेज हुन्छ, अनि त्यस पछाडि पनि के भन्छ कस्मेटिक प्रडक्ट नलगाउनु स्किन ड्यामेज हुन्छ भनिराख्नु भएको हुन्छ। यहाँनिर दुइटाको बजाइमा चाहिँ म एउटा के भन्छु भने नबाज्नुहोस्, हामी दुइटाले गरेर बल्ल बन्छ है स्किन। तपाईँले गर्न सक्ने, डक्टरले गर्न सक्ने चिज हामीले गर्न सक्दैन, हामीले गर्ने चिज तपाईँले गर्न सक्नुहुन्न। दुइटा चिज पाटै फरक छ, स्किन बाहिर र स्किनभित्रको कुरा छ। यहाँनिर कुनै पनि सन ट्याङ होइन नि, ट्याङ निकाल्नको लागि मेलाजमा हो, हार्मोन बढेर चाहिँ पिम्पलहरू आइरहेको हुन्छ, अनावश्यक रौँहरू आइरहेको हुन्छ, ती चिजलाई टेम्पोररी गर्ने कि पर्मानेन्ट गर्ने कि सल्युसन हुन्छ नि। टेम्पोररी गर्ने हो भने भ्याक्सिन गर्ने हो हामीले गरिदिन्छौँ, थ्रेडिङ गर्ने हो हामीले गरिदिन्छौँ, पर्मानेन्ट गर्ने हो भने प्रोफेसनलसँग लेजर थेरापीले गर्न सकिन्छ, डक्टरहरूले लेजर थेरापीहरू गर्नुहुन्छ। फरक धारबाट ट्रिटमेन्ट हुन्छ, तर हाम्रो पेसेन्ट जस्तो फरक धारबाट आए तापनि हामीले उहाँलाई चाहिँ ठिक पार्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ नजाऊ, यहाँ आऊ, यहाँ नजाऊ त्यहाँ जाऊ भनेर कस्टमरलाई पेसेन्टलाई यताउता मोडाउने काम गर्नुहुन्न, जुन अहिले गरिरहेको छ धेरैजनाले। म त सिधै म के गर्छु भने मेरो पेसेन्टहरूलाई मैले सक्ने ट्रिटमेन्ट म गर्न सक्छु भन्छु, मैले नसक्ने प्लिज यति भइसकेपछि अब तपाईँको यत्रो गर्दा गर्दा गइ त राखेको छ नि, मैले गरेँ गइरहेछ, तपाईँको पहिलाभन्दा त इम्प्रुभ पाउनुभयो नि, तर नयाँ आयो, त्यो मैले सक्दिनँ, प्लिज ब्लड टेस्ट गर्न जानु, डक्टरका राम्ररी जानु, यो चिजहरू फर्दर फलोअप गर्नु। किनभने बाहिरी राम्रो बनाउँदा बनाउँदा नयाँ आयो भने त्यो तपाईँको कहाँनिरको के बढी भइरहेको छ, हार्मोन बढी भइरहेको छ कि तपाईँको होइन मेलानिन तत्त्व एक्टिभ म्याक्सिमम भइरहेको छ कि तपाईँको प्रोफेसनल के हो, हिटमै काम गर्नुपर्छ कि, यी चिजहरू सबै माइन्ड राख्नुपर्ने हुन्छ अनि बल्ल उहाँको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। त्यो सबै म सक्छु भनेर भन्दिनँ, जुन कतिजनाले गर्नुहुन्छ त्यो ठुलो गल्ती हो भन्छु म चाहिँ।
खास कसको काम हो उसैलाई नै चाहिँ जिम्मा लाउँदाखेरि चाहिँ ठिक हुन्छ भन्ने कुरा है।
एक्ज्याक्टली।
कस्तो छ अहिले समग्र रूपमा चाहिँ व्यवसायकै अवस्था चाहिँ?
अहिलेको समयमा भन्नुपर्दाखेरि यो मन्दीको समय, त्यसमाथि पनि मलाई त अब भगवान् नमान्ने भन्दा भन्दा पनि मेरो हस्बेन्डको कारणले गर्दाखेरि जुन किसिमले भनिएको थियो दशा लागेको छ, साढे साती दशा भन्दा नभन्दै त्यो भएको हिसाबले गर्दा अलिकति अहिले चाहिँ आस्था जागेको छ। भगवान् तिमीले खस्न मात्रै लुट्न मात्रै जानेको रहन्छौ, दिन पनि जानेको छौ रहेछौ, जुन मलाई फेरि चाहिँ कसैको श्रीमती बनाइदेऊ र एउटा खुसहाल जिन्दगी मेरो छोराले बाबा पायो भन्ने एउटा किसिमले मैले चलिरहेको छु। अब अहिलेको समयमा आएर चाहिँ बिजनेसको हिसाबले भन्नुपर्दाखेरि चाहिँ के छ भने यति गाह्रो गरेर चलिराख्दाखेरि हामी कति सिमिलर बिजनेसहरू रिस गरिरहेको हुन्छौँ कि खुट्टा तानातान गरिरहेको हुन्छौँ, तर कतिवटा चिजसँग हामी त्यो रिस गर्न सक्दैनौँ कि। जस्तो अब अहिले भनिरहेको छ विश्व नै 81 सालमा 2081 साल अब लागिरहेको भर्खरै छ, यो सालमा चाहिँ प्राकृतिक प्रकोपले एकदमै क्षति हुन्छ पृथ्वीलाई भन्ने कुराहरू भनिरहेको छ। त्यो सुन्दाखेरि एक किसिमको डर लागिरहेछ। दिन प्रतिदिन धेरै आग लागि, धेरै किसिमका सुनामी, भूकम्प सुनिसक्यौँ नि त, अहिले नै वैशाखमै सुनिसक्यौँ नि त हामीले 81 लाग्ने बित्तिकै। त्यो सुन्दाखेरि त मान्छे मान्छे फाइट गरेर बसिरहेछ, योसँग को लड्ने, कसले सक्छ होइन? हामीले अहिलेको परिस्थिति बुझेर चाहिँ अब व्यापार बिजनेसमा हामीले चाहिँ हिजोका दिनमा केही नहुँदा कमायौँ भने अहिलेको दिनमा बाँच्न सिक्नुपर्ने हुन्छ भनेर चाहिँ म धेरैलाई सिकाइरहेको हुन्छु कि तछाड मछाड गरिरहेको हुन्छ। अनि कहिलेकाहीँ मैले स्टाफ भर्ती गर्दाखेरि आउनुहुन्छ इन्टरभ्यू दिनको लागि, सुरुमै म्याम तलब कति, आफ्नो स्किल बताउनुहुन्न कि म्याम तलब कति, अनि तलब यति भने ला मेरो त छोरा छ छोरी छ मेरो यो छ त्यो छ, उसको फुल फ्यामिली पाल्छु भनेर होइन नि, उसको स्किल अनुसारले दिने हो नि त। तर मान्छेहरूले ठुलो सोध्छ अनि ए यहाँ त यति कमाइ त गाह्रो हुँदो रहेछ, घर खर्च गर्न बाहिर जान्छु, अनि विदेश गएर पनि हन्डर धेरै खाएकोहरू त्यस्तो उदाहरण छ,
नेपालमै केही गर्ने, नेपालमै बस्छु, नेपालमै नै भविष्य छ भन्ने सम्भावना छ?
धेरै छ, धेरै छ। त्यो विदेशको जस्तो खट्टाइ चाहियो नि त, विदेशको जस्तो खट्टाइ नगर्ने, यहाँ चाहिँ टाउको दुखेको छ आज भनेर बस्दिने होइन, यहाँ त एक्सक्युज मागिदिइहाल्ने, उठेको थिएँ बिरामी भएछु म, यस्तो भयो मेरो के भयो भनेर एक्सक्युज मागिदिने धेरै स्टाफहरू पाइन्छ। त्यहाँ त पाइँदैन, त्यहाँ त काम काम
आफ्नो काम सकिनु पर्यो, गर्नु पर्यो।
आफ्नो काम एकदमै त्यो गर्नै पर्छ भन्ने सिस्टम छ। त्यही सिस्टम लागू गरौँ न। यहाँ धेरै जसो अहिले प्रगति गरेको, नेपालमा प्रगति गरेको धेरै युवाहरू हेर्नुहोस्, विदेश गएर काम गरेर त्यो खाडी मुलुकदेखि सबैतिर काम गरेर चाहिँ उहाँहरूले भोगम भोग्दै भएर ओहो सुख त आफ्नै देशमा रहेछ है, यही दुःख नेपालमा गऱ्यो भने त हामी धेरै सक्सेस। अहिले धेरै तपाईँ यो बर्गर हाउसकै कुरा गर्नु, उहाँ पनि त कति विदेशमा बसेर आउनुभयो अरे होइन, धेरैजनाको कुरा गरौँ न, कतिजना बाहिर गएर काम गरेर आएर चाहिँ उहाँहरूले आफ्नो देशमा चाहिँ सुख भनेको यहीँ रहेछ भनेर आउनुभएको छ। आइया भन्दाखेरि सर दाब्ने मम्मीको काख पाउँछ कि श्रीमतीको काख पाउँछ? विदेशमा त त्यो पनि पाउँदैन होइन। सुख त नेपालमै छ है, दुःख गर्न मात्रै जान्नुपर्छ। दुःखलाई दुःख सम्झेर चाहिँ एकदम दुःखलाई दुःख जसले सम्झिन्छ नि त्यसले काहीँ गएर नि सुख पाउँदैन।
विदेश गइसकेपछि 24 घन्टा पनि खटिने नेपाली यहाँ चाहिँ 8 घन्टा काम गर्न पनि गाह्रो मान्छन्।
मेरो चाहिँ डिक्सनरीमा त्यही छ।
दुःख पछि सुख।
अनि म्याक्सिमम समय बिजनेस गर्ने मान्छेहरूको भनेको धेरै अनसक्सेस कहाँनिर छ भने बिजनेस गर्ने मान्छेहरू जुन किसिमको हाम्रो इम्पोर्टेन्ट पार्ट भनेको तिनवटा इन्द्रिय हुन्छ। तिनवटा इन्द्रियमा मुख, कान, त्यस पछाडि दिमाग।
छोटो रूपमा जाउँ।
मुखको काम कानले गर्दैन, दिमागले गर्दैन। मुखलाई पार्ट टाइम जब दिनुपर्छ अरे, कानलाई फुल टाइम जब दिनुपर्छ अरे, दिमागलाई ओभर टाइम जब दिनुपर्छ अरे, जब कि अनि मात्रै काममा सक्सेस हुन्छ अरे। प्रत्येक सक्सेस मान्छेहरू बिहान उठ्नलाई गाह्रो मानिरहेको हुन्छ, किन?
एकदमै
दिमाग राति चलाइरहेको हुन्छ।
कस्तो कस्तो राम्रो कुरा गर्नुभयो। हस्, धेरै धेरै धन्यवाद सुषमाजी, हाम्रो स्टुडियोमा आइदिनु, आफ्नो विचार राखिदिनु भयो। हस्, दर्शक यहाँलाई पनि धन्यवाद।
Thank you, thank you so much.
हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।